उकालो यस्तो उकालो रहेछ यार, आम्मामा। ल लाग्यो अब ओलाङचुङ गोला। ओलाङचुङ गोलामा उकालै उकालो।
हाम्रो दिदी यता फाखला भए त गुरु र म जानुहुन्थ्यो जान्थ्यो
कहाँ
फाखला।
फाउखला पुगिहालिन्छ नि,
यतिकै हिँड्दै हिँड्दै गइहालिन्छ। गुफा पुग्नु साह्रो
एक दिनमा त पुगिँदैन होला।
पुगिँदैन।
बसन्तीमै जाँदा पुगिहाल्छ नि। ए इलामको बाटो हुँदै गयो भने पुग्छ।
उहिले म इलामको बाटोभन्दा घुमाउरो बाटो त
बसन्तीमा जाने। यता मकै छरेर पुरै मसिनो बिरुवा पलाएको छ है यतापट्टि।
यहाँ चाहिँ यत्तिको नबस्नु त ठिक हो नि।
पानी परेर राम्रै गर। यता खतरा भिरो छ यार। राम राम राम। हट ओलाङचुङ गुलाको उकालो। ए ठाडै उकालो छ त,
छैन, अलिअलि त भइहाल्छ नि।
यत्रो उकालो हेर्नु त, उकालो नै बेसी सकिएछ। खालि मधेसमा तेर्सो बाटोमा कुद्ने बानी, पहाडतिर अब यस्तै छ। हैत्तेरिका। ल बसन्ती आउने रहेछ नि त, बाटो यस्तो राम्रो छ। ए
अस्ति मरि मरि घिसियाएको त याद होला नि।
त्यही त बाटो कस्तो थियो त नि।
अहिले त राम्रो छ नि त।
अनि अहिले त यो डोजोले सबै पुर्याएर राम्रो बनाएर छ नि त यहाँ बाटो।
ल हिँड्नुपर्छ। तेलको नाश, एक पैसाको आमदाम छैन।
तेल पनि खतरा महँगी भएको छ अहिले यार। खै के अरे इरानले तेलहरू ग्यासहरू सबै ठप्प बनाइदियो, त्यही भएर कुरो बिग्रियो। अनि नेपालमा हाफ सिलिन्डर ग्यास, तेल महँगो, त्यस्तो भयो।
खाने तेल त हिजो अस्ति त्यो माथि खाइलुँडेको छ 3000मा ल्याएँ। अस्ति तपाईँ हामीले 2400मा ल्याएको नि तलबाट, 2500मा सकारेबाट लगेको थिएँ अस्ति।
ए
4000 5000 पुग्छ अरे भन्छन् त।
तेल नखाने अब, नुन्डो पानीमा झ्यापझ्याप उमाल्ने, खाने तेल किन चाहियो। ल अग्लो डाँडा, यहाँ मुनि ठुलो भिर। राम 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 राम। ल यो पारिपट्टि क्या डेन्जर, मै यस्तो डेन्जर ठाउँ रहेछ यार।